मत परेको देखिन्छ। एमालेलाई 10%, त्यसैगरी राप्रपालाई 7%, नेपाली कम्युनिस्ट पार्टीलाई 4% मात्रै मत परेको छ। त्यसैगरी श्रम संस्कृति पार्टीलाई 2% मत परेको छ, बाँकीलाई त 1% पनि मत परेको छैन। यी मध्ये पनि राष्ट्रिय दल बन्नलाई कठिन छ। राष्ट्रिय दल बन्नका लागि पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीलाई पनि कठिन रहेको छ। अहिले जतासुकै चारवटा कुराको चर्चा छ, बालेन शाह, रवि लामिछाने, घन्टी र रासोपा। त्यसमध्ये पनि सबैभन्दा ठुलो चर्चा घन्टी र बालेन शाहको छ। अरू कुनै शब्द नसुने पनि यी दुईटा चाहिँ सबैतिर सुनिरहेका छन्। यो परिवर्तन के हो, यसले कस्तो किसिमको माहौल बनाएको छ, यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ संस्कृति अध्येता साहित्यकार धिरेन्द्र प्रेमर्षि। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
3 दिन अगाडि के हुन्छ के हुन्छ भन्ने उत्सुकता मात्रै थियो, तर अब अहिले के हुने थाहा भइसक्यो। यो कस्तो परिणाम हो, कसरी हेर्नु भएको छ?
गजब, मान्छे परिवर्तनको पक्षमा छन् भन्ने त लागिरहेको थियो। यसपालि रासोपा केही विशेष रूपमा आउँछ भन्ने पनि थियो, तर यस्तो हैन शब्दमा भन्दा सुनामी जस्तो पाराले जम्मै बढार कुरार पार्ने गरी आउला भन्ने चाहिँ नि यो चाहिँ सोचिएको थिएन, त्यो किसिमले आएछ। र खास गरी जुन दिन निर्वाचन भयो त्यसपछि सायद तीर्थ कोइरालाज्यूले लेख्नु भएको थियो, भोट त त्यो तपेसले दाल खन्या जस्तो होइन, त यो बुझ्न सकिन्छ क्या, त्यो दिनसम्म थिएन, त्यो दिन हजुर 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 हजुर।
तीर्थजीसँग आज दिउँसो कुराकानी पनि गरेका थियौँ हामीले।
त यो किसिमले आयो र त्यो दालले चाहिँ नि गरेछ। अब यो प्रोटिनको सञ्चार पनि राम्रै गर्ला जस्तो लागिरहेको छ।
यसको सम्भवतः सबैभन्दा ठुलो प्रभाव चाहिँ मधेसमा 8वटा जिल्लामा 32वटा निर्वाचन क्षेत्र छन्। 32वटा निर्वाचन क्षेत्रमा धनुषा एक त उहाँहरूको उम्मेदवार को बदर भएको थियो, त्यसका कारणले होला। तर अहिलेसम्म हेर्ने हो भने मधेसका ती 31वटा मध्ये 29वटामा जित उन्मुख छ। दुई तिहाई होइन, 2/4, 5/4, अब के के भन्ने हो, सबै 100% जस्तो छ।
100% जस्तो हो। वास्तवमा मधेसको नाउँमा अहिलेसम्म जे जति राजनीति भएका थिए, कुनै फकाउने फुल्याउने, कहीँ चाहिँ कोही मसिहा बन्ने, यो पाराले भइरहेको थियो। मधेसको खासै त्यो संवेदनालाई बुझ्ने, ढुकढुकी छाम्ने किसिमले चाहिँ नि कहिले पनि कामै भएको थिएन, अभिव्यक्तिसम्म भएको थिएन। जे जति भइरहेका थिए देखावटी पाराका। हेर्नुहोस्, बालेन शाह जनकपुरबाट जसरी उनले आफ्नो चुनावी अभियान सुरु गरे र मैथिलीमा बोलेर जुन किसिमले गरे, भाषण जस्तो केही पनि गरेनन्। उनले मनका कुरा गरे, जनताको मनका कुरा गरे र एकदम सहज भाषामा त्यसले सोझै कनेक्ट गर्यो मान्छेलाई। र म अलिकति संस्कृति क्षेत्रमा पनि भाषामा पनि लागेको मान्छे, हेर्नुहोस् राजनीतिको ठुल्ठुला कुरा गरिन्छ, मधेस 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 भन्यो, त्यहाँको जुन मूल तत्त्व हो, सांस्कृतिक कुरा, भाषिक कुरा, त्यो यथाकथा गरिए तापनि त्यसलाई छाम्ने सुमसुम्याउने गरिन्न। बालेनले मैथिलीमा बोले र मलाई लाग्छ पहिलोचोटि कुनै राजनीतिज्ञले यो नारा लाउँदा पनि बडो क्रम मिलाएर गरेका छन्। हेर्नुहोस् है, हुँदा साधारण देखिन्छ, जय जानकी माता, जय मिथिला, जय मधेस, जय नेपाल, यो क्रम हो नि, माटोबाट उठेर उत्कर्षसम्म जाने। र त्यसले हेर्नुहोस् कतै न कतै अर्थ राख्छ। त्यो ठ्याक्क आफ्नो मान्छेले आफ्नो जस्तो गरी बोलेको पाएपछि सोझै कनेक्ट भएको थियो।
तीमाथि बोल्दाखेरि उनले हामी काठमाडौँ नजाने होइन, तर काठमाडौँ पशुपतिनाथको दर्शन गर्न जाने।
एकदम एकदम एकदम। यसलाई धेरैले चाहिँ अपव्याख्या पनि गरे, सानसानो काटेर विभिन्न अर्थको अनर्थ लाग्ने किसिमले गरे। तर यति सानो त्यो कुरा थियो, सबैले सुनेका थिए, कोही पनि त्यो झाँसामा आएनन्। बालेनले जे बोले त्यसलाई चाहिँ पत्याए, विश्वास गरे र त्यसको चाहिँ ठ्याक्क प्रतिफल यो देखियो। र अब यस्तो यस्तो भयो, रासोपा आफूले त जे गर्यो गर्यो नै, एउटा आशा चाहिँ गर्न सकिने ठाउँ त्यही मात्रै बाँकी थियो। अर्को चाहिँ एउटा गजब के देखियो भने जे जति राजनीतिक पार्टीहरू, स्थापित पार्टीहरू छन्, तिनले पनि प्रचार चाहिँ नि रासोपाको मात्रै गरे क्या, गाली गरी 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 गरी।
जे गरे
यसपालि प्रचार रासोपाको बाहेक कसैको हुँदै भएन।
भएन।
रासोपाले आफूले बरु गर्नु परेन, अरूले गरिदिए, अरू पार्टीले गाली गर्ने नभए पनि उसकै मात्रै कुरा गरेका छन्। भनेपछि दिमागमा त भाइ के रहेछ आखिर यस्तो तरङ्ग त फैलिन्छ नै, मनले शङ्ख फुकेपछि बुझ्नुपर्छ जागे मान्छे राति कुकुर भुकेपछि के, त्यस्तै भयो।
सुध्रिएको कङ्ग्रेस भनेर गगन थापा सरलाई झरे। जनकपुरमा सभा रासोपाको जत्रो नभए पनि त्यो पनि अभूतपूर्ण सभै थियो, तर त्यसको प्रभाव त शून्य प्राय भयो कि नगण्य भयो भन्ने
हो, प्रभाव भएन, शून्य नै भयो। अब व्यक्तिगत रूपमा यदि मलाई भन्नुहुन्छ भने यसपालि काङ्ग्रेसले सुधार गर्ने दिशामा आफूलाई अगाडि बढाएको थियो र त्यो सुधार चाहिँ जोगिदिएको भए ल है पुराना पुराना छिप्पिसकेका दलहरूलाई पनि अलिकति नवीनीकरण गर्न सकिन्छ भन्ने किसिमले केही गर्न सकिन्थ्यो होला, यो एउटा मान्यता स्थापित हुन्थ्यो होला, पार्टीभित्रको सङ्घर्षले पनि केही असर देखाउन सक्छ भन्ने स्थापित हुन्थ्यो होला। त्यो चाहिँ नि भएन, हैन, त्यो अलिकति दुर्भाग्यपूर्ण रह्यो। कतै न कतै हुनसक्छ काङ्ग्रेसभित्रको आपसी खिचातानी, अन्तर्द्वन्द्व, पर्याप्त समय नपाएकोले र सबभन्दा मूल कुरो के भनेदेखि हिजोका नेताहरूले जे जति कृत्य गरेका थिए, अब म कुरसु नभनौँ, कृत्य मात्रै मैले भने त्यसैले होइन, त्यसको ब्याज चाहिँ नि एकैचोटि मलाई लाग्छ नयाँ त्यो परिवर्तनले पनि त्यसको सजाय भोग्नु पर्यो, र त्यो असर चाहिँ नि देखिएको वास्तवमा।
कुकृत्य है। तर यस्तो पनि भनिन्छ, एउटा अङ्ग्रेजी बहुचर्चित भनाइ छ, we may lose a battle but win a war. हामी एउटा सन्निकटको लडाइँ हार्न सक्छौँ तर समग्रमा युद्ध चाहिँ जित्छौँ। त्यसो भनेर चित्त बुझाउने कङ्ग्रेसले।
अब अहिलेलाई त चित्त बुझाउने मात्रै बाटो हो होइन। एउटा मलाई लाग्छ अहिले काङ्ग्रेसले जुन बाटो लिएको थियो त्यसमा थोरै पनि सफलता भइदिएको भए, गगन थापा मात्रै पनि जितिदिएको भए एउटा स्थापित हुन्थ्यो केही। अलिकति गाह्रो त गाह्रो भएको छ। अब फेरि काङ्ग्रेसमै पनि गगन थापालाई गाह्रो हुन सक्छ, जुन एउटा परिवर्तन आएको थियो त्यो फेरि पल्टिन सक्छ। यद्यपि विश्वप्रकाश शर्मा जस्ता मान्छेहरू छन्, केही विवेकशील मान्छे, यो बिचमा फेरि प्रतीक्षा गरेर बिस्तार जुन उनीहरूको सौम्य एउटा पारा छ खास गरी विश्वप्रकाशको, त्यसले काङ्ग्रेसको वातावरण फेरि बनाउन सक्छ भन्ने पनि मलाई लाग्छ।
त्यसको यस्तो हुन्छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरेन भने मात्रै, राम्रो गर्यो भने त कोही ढिम्किनै पर्दैन
आवश्यकतै परेन नि त्यसो भए होइन। यहाँ विश्वप्रकाश वा बालेनलाई या गगनलाई स्थापित गर्नु छैन नि। सुव्यवस्था, सुशासन, सुख समृद्धि न हो। त्यो यदि अहिले मौका पाएको रासोपाले गर्दै गयो भने अर्को किन चाहियो? यो त हो।
है। प्रत्यक्ष प्रसारणमा हामी जुटिरहँदाखेरि दर्शकहरूले पनि बडा आतुरताका साथ हेरिरहनु भएको छ, यो प्रत्यक्ष प्रसारण हो कि अथवा यो पुनः प्रसारण हो भन्नुभएको छ। प्रत्यक्ष प्रसारणमा तपाईँहरूले राख्नुभएका प्रश्न र जिज्ञासा पनि हामी समावेश गर्नेछौँ। धिरेन्द्र प्रेमर्षिजीसँग तपाईँहरूले कृपया प्रश्न पनि राख्न सक्नुहुन्छ। अनि विशेष गरी मधेसको पिँधको मनोविज्ञान चाहिँ कस्तो भयो, यसपालि कुन घनत्वमा उत्साहित भएको छ?
हेर्नुहोस्, वास्तवमा मधेसमा चिनिएका उम्मेदवार रासोपाबाट एकदमै कम थिए, एकदमै कम। यदि एकजना मनिष झा प्रवक्तालाई छाडिदिने हो भने अरू चाहिँ नै प्राय नयाँ थिए।
उनी पनि धेरै भिजेका होइनन् अरे, उनी काठमाडौँ केन्द्रित नै हुन्, खालि सुन्निएका मात्रै हुन्।
अब यो भन्ने कुरा हो, यद्यपि 3 वर्षदेखि सांसद थिए नै, जनकपुर केन्द्रित भएर कतिपय गतिविधिहरू गरिरहेका थिए, उनको जय मधेस पाराका अभिव्यक्तिहरू कम हुन्थे, काम त भइरहेकै थियो नि, त्यो नभएको भए यसरी हुन्थेन है। त्यसले पनि असर चाहिँ गरेको छ। र समग्रमा हेर्नुहोस् है, मान्छेले अलिकति जुन नकारात्मक कुराहरू आइरहेको हुन्छ नि, शक्तिमा बसेकाहरूले व्यवस्था कसैलाई नगन्ने पाराको जुन अभिव्यक्ति दिन्छन्, हिजो प्रधानमन्त्रीहरूले वा प्रधानमन्त्री भइसकेकाहरूले जुन किसिमले बोले त्यसले पनि असर गर्यो। एकजना मिथिला क्षेत्रकी आमाको कुरा मैले सुनेको थिएँ, हुन त म काङ्ग्रेस हुँ, मुदा भोट देवे एबेर घन्टीमे ती कलिला नानीहरूलाई सम्झ त, जसको चाहिँ आफ्नो सन्तान छ सन्तानको मुख मात्रै सम्झेर भए पनि यसपालि चाहिँ अरूलाई भोट दिन मिल्दैन।
मैथिली भाषामै भन्नु न मिठोसँग,
मैथिली भाषा जक्कर ककरो अपन बेटा है बेटी है, ऊ यदि भोट नहीं दे है रासपा के तो ऊ बेईमानी हेते हैन, केना ओहन ओहन बच्चा के मारल भेलै। यो किसिमले चाहिँ बडो मार्मिक पाराले उ गरिएको छ र यसको असर चाहिँ भयो। यसपालि तराईको सम्म ठाउँमा बडो मजासँग यो वेब चाहिँ गयो क्या, सुसन्देशको वेब गयो। त्यसलाई काट्ने यताउति गर्ने धेरैले प्रयास गरे, तर असफल भयो त्यो।
तर असफल प्रयास। कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित प्रश्न पनि छन्, कतिपय हामीले उत्तर पनि दिन सक्छौँ।
हजुर,
के राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले विद्यार्थी वा अन्य क्षेत्रमा दलगत भातृ सङ्गठन बनाउँछ होला र होइन? त्यस पछाडि अबको निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुँदा कसो होला? के राष्ट्रिय स्वतन्त्र पार्टीले अरू भातृ सङ्गठन बनाउँछ बनाउँदैन? भातृ सङ्गठन नबनाउँदा राम्रो हुन्छ? आफ्नै सुझाव पनि छन्, प्रश्न पनि छन्।
सारा चिज छँदैछ। हेर्नुहोस्, भ्रातृ सङ्गठन चाहिँ तलैबाट चाहिँ एउटा संरचना बनाउँदै ल्याउने चाहिँ एउटा प्रक्रिया हो, पार्टी सङ्गठन बलियो पार्ने एउटा प्रक्रिया हो। र वास्तवमा हामी कहाँ त अभ्यास कस्तो देखियो भने जे जति भ्रातृ सङ्गठनहरू भए त्यो खोचो थाप्ने, बिगार्ने, अल्झाउने आदि इत्यादि चाहिँ हुँदै आएका छन्। अहिलेसम्म धेरै बढी सकारात्मक कुराहरू चाहिँ भएका छैनन् हैन। नेता बने, तलैबाट उठेर आउँदै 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 चिन्ने एउटा सङ्गठन कौशल चाहिँ विकास भयो होला। तर वास्तवमा जब कुव्यवस्था अव्यवस्था चाहिँ झाँगिन्छ त्यसपछि त यसरी नयाँपन खोज्दै जाँदा त त्यसमा त केही पनि चाहिँदो रहेनछ हैन। त यदि रास्वपाले पनि फेरि त्यही कुराहरू दोहोऱ्याए पनि ठिक छ, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले उही केन्द्रमा जहिल्यै पनि माटो र जनतालाई राखेर चाहिँ हिँड्यो भने ठिकै छ। ती प्रक्रियाहरू संरचनाहरू त बनाउनु पर्छ होला, संयन्त्रहरू त चाहिन्छ होला, तर उही हो उद्देश्य चाहिँ एकदम क्लियर हुनु पर्यो, काम गर्ने पारा चाहिँ बडो पारदर्शी हुनु पर्यो, स्पष्ट हुनु पर्यो, यता अल्झाउने उता अल्झाउने आदि इत्यादि केही होइन। ठ्याक्क बालेनको जुन भाषण हुन्थ्यो नि यताउति कुरामा नअल्झेको ठ्याक्क एक्सन जस्तो त्यो काम चाहिँ एक्सनमा देखियो भने बाँकी केही चाहिन्न, त्यो गरे पनि भयो नगरे पनि भयो, होइन भने चाहिँ
हामीले आज दिउँसो राजकुमार रेग्मीजी र सेमन्त दाहालजीसँग घोषणापत्र बाचापत्रलाई नै राखेर कुन बाचापत्र अव्यवहारिक छ, कुन बाचापत्र व्यावहारिक छ, कुन आकांक्षी छ, कुन महत्त्वाकांक्षी छ र कुन सम्भव छ भनेर अब हाम्रा बहस त्यतापट्टि लक्षित हुन्छन्। त्यो उहाँहरूलाई सहयोग पनि हो र उहाँहरूलाई दबाब पनि हो, त्यो आवश्यक पनि छ।
एकदम
ती विषय भन्दा पनि तपाईँसँग चाहिँ एउटा कवि मन होइन, साहित्यिक चेत भएको मान्छे, त्यसैले स्पन्दन यसको भावनाको कुरा गरेको, भावनाका कारणले सम्भवतः मधेस यो 250-60 वर्षमा यत्तिको एकत्व र एकीकरण भएको थिएन होला।
एकदम एकदम त्यो भावना चाहिँ ठ्याक्क बालेनले कनेक्ट गरे। मलाई लाग्छ रास्वपाको पनि त्यति चर्चामा थिएन जब बालेन रास्वपा
32वटै सिटमा जम्मा 1 लाख पनि ल्याएको थिएन 3 वर्ष अगाडि, जमाना जफत थियो सबैतिर।
हो हो त्यतिखेर एकदमै नयाँपन थियो, हामीले पनि कुनै आश गरेका थिएनौँ होइन। यसपालि चाहिँ त्यो बालेन फ्याक्टरले यति काम गर्यो कि र बालेन अचम्म लाग्छ वास्तवमा मैले पनि पहिलोचोटि सुनेको बालेन नाम भनेको यो चुनावको बेलामा, नगरपालिकाको चुनावको बेलामा, महानगरको चुनावको बेलामा एकजना एमाले सम्बद्ध एकजना महिला हुनुहुन्थ्यो, उहाँले भन्नुभयो दाइ यसपालि त बालेन भन्ने एकजना छ अरे, हाम्रो छोरोले पनि उसैलाई हाल्नु भन्छ। अनि त्यसरी को रहेछ बालेन भनेर बुझ्दै जाँदा पछि मैले पनि चिनेँ, उहाँको बुवासँग मेरो चिनजान थियो, उहाँको काका होइन मैथिली संस्कृति क्षेत्रमा लागिरहेको व्यक्तित्व, दाई सिनेमा सङ्गीत आदि इत्यादिमा लागिरहेको व्यक्तित्व, र बालेनलाई चाहिँ खास गरी चिनिन्थेन, अरू सबैलाई चिनिए तापनि। र त्यसपछि काठमाडौँमा जे केही एक्सनहरू देखिएर त्योभन्दा पनि बढी प्रभाव चाहिँ कस्तो पर्यो भने तराईमा एउटा कोही गरिब आएछ बालेन स्कलरसिप भन्ने एउटा चर्चित भयो क्या। बालेनले गर्नु त केही पनि गरेको होइन, त्यो स्कलरसिपलाई व्यवस्थित मात्रै गरिदिएको, त्यसले गर्दा त्यो स्थापित भयो बालेन स्कलरसिप। यहाँ मैले सुने यो दिनु छ के अरे कलेजले नाम चाहिँ बालेन भनेर, बालेनले त्यसलाई जोडी मात्रै दिएको, पाउनु पर्नेले पाउनु भनेर मात्रै पार्दै त त्यसरी भयो। र एकदमै साधारण जो चाहिँ नि अब काठमाडौँको सपना देख्न सक्दैनथे उनीहरूले पढ्न पाए, त्यसको पनि प्रसार बडो राम्रोसँग भयो। र पछि एउटा मधेसिया छौडा यो शब्दले मधेसिया भनेपछि एउटा हेप्पिने होच्याइने शब्द पनि थियो। अरूले साराले जे जति गरे मसिहा बनाउँदाहरूले उठाए, केही महत्त्वपूर्ण कुरा पनि उठाए, तर नारामा बढी सीमित पारे। मधेसीपन देखाउने मामलामा ल एउटा यहाँ टोपी दिवस मनाइयो, त्यही दिन धोती दिवस मनायो, प्यान्टमाथि धोती लाएर चाहिँ नि त्यो देखाइदिएको छ। यो चाहिँ के हो भनेदेखि त्यो देखाउनुको लागि मात्रै, त्यो होइन, त्यो कनेक्ट भएकै छैन कोहीसँग।
प्रतिशोध हो त्यो।
त्यो मान्छेले आफैले पनि धोती गतिलोसँग लगाएको छैन भन्ने बुझिन्छ क्या, होइन? त्यो यो पाराले अब हुँदैन, ठ्याक्क जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ। अनि उसको बोलाइमा सहजता मैले भनिहालेँ, त्यसमा कुनै किसिमको भाषण जस्तो कुरो थिएन, कुनै तयारी जस्तो कुरो थिएन, एउटा जे मनमा छ म यो गर्छु है भनेर, र त्यो प्रत्येक ठाउँमा त्यही नै देखियो। त्यसले चाहिँ गजब असर गर्यो।
मैले अझ मधेसलाई किन जोड्न खोजेँ भने मैले जुन दिन जनकपुरमा उनी गएका थिए नि, जनकपुरमा गएको दिन त्यसका प्रभाव के हुन्, यसका सकारात्मक पाटा के हुन्, त्यो किन महत्त्वपूर्ण छ भनेर नभने मात्रै होइन, उनले करिब 10 मिनट मैथिलीमा गरेको भाषणलाई मैले नेपालीमा अनुवाद गरेर त्यसको टेक्स्ट पनि सार्वजनिक गरेँ र अब त्यो टेक्स्ट हेर्ने फुर्सद छैन भनेर त्यसको फेरि भिडियो स्वरूप पनि उनकै उसमा प्रत्यक्ष कथनमा पनि भने।
हजुर हजुर हो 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 हो।
कतिपयले मलाई बालेनको प्रवक्ता, घन्टीको प्रवक्ता पनि भने होला, यो कहिले झोले भन्ने र प्रवक्ता भन्ने वरपर लागिरहन्छ।
होइन, मलाई लागेको थियो, म आफै बालेनबाट धेरै प्रभावित मान्छे होइन पहिला, तर त्यो जनकपुरको प्रस्तुतिले, उपस्थितिले त्यहाँ मलाई एकदमै म चकित भएँ क्या, कहाँबाट हो, एकदमै आह्लादित भएँ।
आह्लादित हुनुभयो।
तपाईँको त्यो नेपाली अनुवाद पनि हेरेँ, मलाई पनि कता कता लागिरहेको थियो यो प्रभाव त अन्त पनि जानुपर्छ, मैले हिन्दीमा पो गरिदिउँ कि यही पाराले भन्ने लागिरहेको थियो। फेरि अब त्यसै त अनेक थरी भनिरहेका हुन्छन्, छोडिदिउँ भनेर त्यसलाई छोडेँ। इन्डिया टुडेमा मेरो एउटा इन्टरभ्यू लिएको थियो, त्यसमा मैले ठ्याक्क यही कुरा राखेको थिएँ र तपाईँको कुरा अनि त्यहाँ मलाई सोधिएको थियो, उसले मैथिलीमा बोल्यो, ठिक छ मैथिलीमा त कनेक्ट भयो, अरूतिर के प्रभाव भयो? मैले पनि यहाँ भाषाको कुरा छैन, भावनाको कुरा छ। भावनालाई सबैले चाहिँ बडो आह्लादपूर्वक चाहिँ ग्रहण गरेका छन् र त्यसलाई चाहिँ बडो महत्त्वपूर्ण व्यक्तित्वहरूले नेपालीमा अनुवाद गरेर राखेका छन् र त्यो अनुवादको चाहिँ विभिन्न रिलहरू बनिरहेछ, टिकटकहरू बनिरहेछ, त्यसरी गइरहेछ र त्यसले पक्कै पनि मान्छेलाई चाहिँ नि जोड्छ नै, झङ्कृत पार्छ, आनन्दित तुल्याउँछ र त्यो देखिराखिएछ।
कतिपय प्रश्न चाहिँ अबको संसदले राष्ट्रपति र उपराष्ट्रपति परिवर्तन गर्ला कि नगर्ला, यदि गरेको खण्डमा सम्भावित उम्मेद्वार को होला भन्नुभएको छ। यसका विषयमा हामीले यस अगाडिको बहसमा कुराकानी गरिसकेका थियौँ। चाह्यो भने पनि गर्न सक्दैन, गर्न पनि पाउँदैन, किनभने 5 वर्ष कार्यकाल हुन्छ। 5 वर्ष कार्यकाल भएर राष्ट्रपति उपराष्ट्रपतिको चुनावमा प्रदेश सभाका सदस्यदेखि राष्ट्रिय सभाका सदस्य हुँदै स्थानीय तहका सदस्यहरू पनि जोडिने भएका कारणले अहिले दुई तिहाई नै आयो भने पनि प्रतिनिधि सभामा मात्रै हो, त्यसैले त्यतापट्टि जानु पनि हुँदैन र त्यो गयो भने त्यसले गलत सन्देश दिन्छ, व्यथिति बस्छ भन्ने हो।
र मलाई लाग्छ बडो संयमित पाराले बढिरहेका छन् यी युवाहरू, होइन? यो अधिकार पायो भने ठुलो जुलुस गरौँ भनेर त्यसमा चाहिँ बालेनले नै प्राय ऊ लगाइदिएका छन्, नगरौँ, होइन? मनिष झाको त्यहाँ मैले देखेँ जनकपुरमा चितेपछि विमलेन्द्र निधिसँग गएर भेटघाट गरेर आशीर्वाद लिए। त यो एउटा संस्कारबद्ध कामहरू जुन देखिराखिएको छ त्यसले चाहिँ के लाग्छ भने यो अनावश्यक उथलपुथल मचाउने काममा नलागेर यिनीहरू काम बनाउनेतिर लाग्लान् भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
त्यस्तै के बालेन र रविजी मिलेर 5 वर्ष सरकार सञ्चालन गर्न सक्लान् अथवा एमाले माओवादी बहुमतमा आउँदा पनि फुटे जसरी फुट्छन् होला?
हेर्नुहोस्, हामीलाई बानी परिसकेको छ एकदमै शङ्का गर्ने, जेमा पनि नकारात्मक रूपले सोच्ने, यो जुन 30-35 वर्षदेखि देखिआइएको छ त्यसले हामीलाई नै बिगारेको छ। तर आशावादी हौँ, यिनीहरूले पनि त्यसको अध्ययन गरेका होलान्, होइन? हिजोको दिनमा यस्तो गर्दा के परिणति आयो त यो अहिलेको चुनावको नतिजा भनेको काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादिलाई मात्रै ऐना देखाइएको होइन नि, स्वयं रासोपालाई पनि भविष्यको मार्गचित्र पनि देखाइदिएको हो नि त। तिमीहरूले पनि अलिकति पनि यताउति चाहिँ गऱ्यौ भने तिमीहरू पनि डुब्छौ, जान्छौ, यही हो नतिजा। यो नतिजा त सम्झेलान् नि। त्यसैले मलाई लाग्छ युवा छन्, अरूको गल्तीबाट यिनीहरूले सिक्ने मौका पाएका छन् र यसको अधिकतम उपयोग गर्नेछन् भन्ने चाहिँ लाग्छ र गरून् भन्ने एउटा चाहना पनि हो।
आधा मन त त्यो जनकपुरको भाषणले नि, त्यो भाषण तपाईँको सुर्खेतमा बसेर अथवा धनगढीमा बसेर, विराटनगरमा बसेर अथवा तपाईँको अरू प्रादेशिक राजधानीमा बसेर त्यसको मर्मलाई धेरै आत्मसात गर्न सकिँदैन क्या, जति जनकपुरमा वीरगञ्जमा बसेर गर्न सकिन्छ,
हो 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 हो
होइन? त्यो भावनात्मक एकत्व त जहिले पनि मधेस भनेको दोस्रो दर्जाको नागरिक हो भन्ने सोच्ने र महसुस गर्नु पर्दथ्यो। मधेसी भन्ने शब्दै हेयको शब्द थियो, त्यसलाई स्थापित गरौँ मधेसी जनाधिकार फोरमले पार्टीको नाम नै राखेर।
हो हो
त्यसैले गर्दाखेरि अहिले त राष्ट्रिय परियोजनाहरूमा समेत त्यो मधेस शब्द यति अक्षुण्ण शब्द भयो कि तपाईँ तराई मात्रै भनेर पुगेन, तराई मधेस फास्ट ट्र्याक, तमलोपा, तराई मधेस लोकतान्त्रिक पार्टी, परियोजनामा पनि तराई मधेस, त्यो एउटा सांस्कृतिक त्यो पहिचानको र सँगसँगै त्यो राजनैतिक शब्द हो नि त त्यो त।
शब्द, राजनीतिक शब्द
तर त्यो राजनैतिक शब्द भए पनि अब त्यो जबरजस्त शब्द भयो, प्रशासनिक शब्द पनि भयो र सर्वमान्य स्वीकार्य शब्द हो।
हो।
त्यसले बसाएको जगलाई बालेनले कस्तो छानो हाल्छन् होला, कि हालिसके?
हेर्नुहोस्, त्यो जग त बसेको थियो, जग चाहिँ त्यो इँटा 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 मात्रै खप्टेर राखिएको थियो क्या। त्यसलाई जुन पर्याप्त गहिराई चाहिन्थ्यो त्यो गहिराई बनाइएको थिएन। त्यो गहिराईमा जुन सिमेन्ट वा अरू सुर्की आदि इत्यादि हाल्नु पर्थ्यो त्यो चाहिँ हालिएको थिएन। त्यसलाई चाहिँ भावना, संस्कृति, भाषा आदि रूपी सिमेन्ट सुर्कीहरू प्रयोग गर्यो भने ठ्याक्क त्यो इँटा टाँसिने हो। अनि इँटा चाहिँ खप्टिएकै हुन् हैन। गजेन्द्र नारायण सिंहदेखि लिएर उपेन्द्र यादवसम्मकाले इँटा चाहिँ खप्टेर बनाएका थिए, तर त्यो जोड नभएकोले तासको पत्ता चाहिँ त्यो चाहिँ धर्मर भयो। त्यसलाई चाहिँ नि बालेनले समग्र राष्ट्रिय परिप्रेक्ष्यमा राष्ट्रियता समेतको सिमेन्ट सुर्की प्रयोग गरेर जोडेका छन् र त्यो जोडले चाहिँ नि अलिकति राम्रै काम गर्ला भन्ने लाग्छ मलाई। मैले अघि नै भनेको थिएँ, जुन क्रम थियो नि, जय जानकी, जय मिथिला, जय मधेस, जय नेपाल, यो क्रमले गहिरो अर्थ राख्छ भन्ने मलाई चाहिँ लाग्छ।
गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक होला अनि त्यसको कारवाही गर्न सुझावका पात्रहरूलाई सुरु गर्दा कङ्ग्रेस एमाले सजिलो सिक्लान् भन्नुभएको छ। यो गौरीबहादुर कार्कीको प्रतिवेदन भोलि सार्वजनिक हुन्छ र त्यसको मैले अघि नै सङ्केत गरेको छु, त्यो कारवाही प्रक्रियामा भोलि नै त्यो प्रतिवेदन त सार्वजनिक हुँदैन, त्यो प्रतिवेदनको स्वामित्व चाहिँ यो सरकारले भावी सरकारलाई हामी हस्तान्तरण गर्छौँ भन्छ। त्यो प्रक्रियागत र त्यो विधिसङ्गत र युक्तिसङ्गत कुरा पनि हो। र मैले स्रोतलाई उद्धृत गरेर पत्रकारले यति चाहिँ भन्न मिल्छ, 10 जनाभन्दा बढी व्यक्तिहरूलाई कारवाहीको सिफारिस हुन्छ, 10 देखि 100 जनाका बिचमा भनेर भनिएको छ र तात्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत कारवाहीको सिफारिस हुने ढङ्गको प्रतिवेदन सार्वजनिक हुने भनेर स्रोतले बताएको छ। मैले धीरेन्द्रजीलाई यो बोझ दिइनँ मैले,
ठिक छ, ठिक छ। यो मैले बोझ लिने खालको चिज पनि होइन यो। तपाईँ आफै स्वयं चाहिँ नि अनेक यस्ता कुराहरूमा गहिरो अध्ययन गर्नुहुन्छ र त्यो भनी पनि सक्नु।
यो त सूचनाको आधार हो।
हजुर हजुर, एकदम सही छ।
तपाईँको चाहिँ व्यक्तिगत रूपमा अपेक्षा के छन् भावी सरकारसँग?
भावी सरकारसँग हेर्नुहोस्, जुन किसिमले मलाई चाहिँ बडो गजब चाहिँ यही लागेको छ, ठुल्ठुला सपनाहरू बाँडिएको छैन, एकदम व्यावहारिक कुराहरू गर्दै हिँडेका छन्। त्यही व्यावहारिक कुराहरूलाई लागू गरे हुन्छ। एकदम सहज जनता चाहिँ कहीँ पुग्यो भने उसले सहजता साथ सेवा पाओस्, एउटा सम्मान भाव पाओस्, सबै चाहिँ नि हिजोका जे जति विकृति विसङ्गतिहरू थिए ती चाहिँ दूर हुँदै जाउन्, नातावाद, कृपावाद, जातिवाद यिनीहरू चाहिँ नि कम गर्ने दिशामा जसरी जनताले देखाइदिए त्यसलाई चाहिँ यिनीहरूले सम्बोधन गरून्। त्यही हो, धेरै गर्नुपर्ने त छँदै छैन मलाई लाग्छ क्या। जे गरेछ नियमित नबिगारिदिए भने चाहिँ बाँकी त सबै ठिकै भइहाल्छ
यो समाज त्यसै पनि बनिरहेकै समाज हो नि।
नि। समाज त राम्रो छ नि, समाज राम्रो छ, यसमा चाहिँ नि जान्ने भएर बुझ्ने भएर बिगार्ने प्रयास गरिन्छ। यो म खास गरी संस्कृतिको कुरामा के भन्ने गर्छु भने हाम्रो देशको संस्कृति बडो गजब छ। हरेक कुरालाई, चाहे पर्यावरणलाई होस्, चाहे शिक्षाकोलाई, चाहे मैत्रीलाई होस्, सद्भावलाई होस्, एकदम बाँधेर राखेछ। तर हाम्रो शिक्षाको परिपाटी यस्तो छ कि जो जो जति जति पढ्दै गयो त्यो त्यो त्यति त्यति त्यो संस्कृतिबाट उखेलिँदै जाने र फरक फरक हुँदै जाने हो। त्यही परिपाटीलाई फेरि चाहिँ जोड्नुपर्ने एउटा आवश्यकता छ। एकदम ठुल्ठुला कुराकानी नगरिकन सामान्य रूपले बुझिदिए हुन्छ र साधारणभन्दा साधारण जनतालाई यो केही हो है, यही समग्र हो है, कसैलाई पनि फिस्टो पिउसो नठानेर एउटा मानवोचित व्यवहार चाहिँ नि गरिदिए पुग्छ। मैले बरु त्यो सन्दर्भमा एउटा कविता पुरानो एउटा मैले लेखेको थिएँ,
जरुर जरुर।
त्यो चाहिँ म सुनाउन चाहन्छु। यो गजेन्द्र मोक्ष भनेर मैले लेखेको थिएँ। पानी नै हो, कता बग्नुपर्छ सिकाउनु पर्दैन पानीलाई, कता बग्नुपर्छ सिकाउनु पर्दैन पानीलाई, कहाँ जम्नुपर्छ अराउनु पर्दैन पानीलाई, आफ्नो बाटो आफै खोज्छ पानी, आफ्नो माटो आफै रोज्छ पानी। पानी स्वच्छन्द बस्न रमाउँछ, पानी स्वच्छन्द बस्न रमाउँछ, पानी निर्बन्ध बग्न रुचाउँछ, पानी कहिल्यै कसैको मुकुट ताक्दैन, पानी अकारण कसैको कुभलो भाग्दैन, फगत नियत पथको यात्री हो पानी। मनको भाव डुले झैँ स्वतन्त्र बग्ने जम्ने यो पानी, किन तेर्स्याउँछौ पानी पथमा तगारो, किन ठड्याउँछौ पानी थुन्न गाह्रो, पानीको जरा उखेल्ने पानीसँग जोरी खेल्ने, जस्तो सुकै गाह्रो बाँध तगारो, इतिहास बनाइदिन्छ पानी। जनता पानी हो,
र त्यो पानी अहिले बालेनका रूपमा आयो
बस जनता पानी हो। जनताले बालेनलाई ल्याइदियो र जुन मुलको बालेनलाई ल्याउनु भन्दा पनि जसले तगाराहरू तेर्साउने प्रयास गरे, गाह्रो लाएर थुन्ने प्रयास गरे, बाँध बाँध्ने प्रयास गरे, ती बाँधहरू भत्किएका हुन् र त्यो क्रममा बालेन उभिएको हो। मलाई लाग्छ बालेन एउटा जसमाथि एउटा विश्वास गर्ने आधार भेटियो, तर यो विश्वासभन्दा पनि बढी अविश्वासको भोट हो नि त।
हो,
अरूले जुन अविश्वास कमाए त्यसको प्रतिफल कहीँ एउटा राख्ने ठोस ठाउँ पाइयो, त्यति हो।
नत्र भने स्वतन्त्र लडेको यत्रा दलका जन्जाल र सञ्जाल भएको ठाउँमा काठमाडौँ महानगरपालिका जस्तो सचेत ठाउँमा परिकल्पना गर्न सकिन्छ त?
हो, एकदम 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 एकदम
त्यो त त्यति बेलै ढ्याङ्ग्रो थोकेको थियो भन्ने कसरी नबुझेका दलले है?
त्यही त। अब त्यो बुझेनन्, बुझिसक्दा पनि अहिलेको समयमा झन् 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 व्यवस्था अरे होइन, एकदमै यो बाँकी भनेको त के हो र भन्ने जुन उपेक्षा भाव होइन, कसैलाई नगन्ने अहङ्कार, यो अहङ्कारले चाहिँ नि ध्वस्त बनाएको हो नि त।
अब बालेनका सकारात्मक राम्रा कुरा गरिरहँदा काठमाडौँ महानगरपालिकामा बस्दाखेरि उनको आलोचना चाहिँ विशेष गरी यहाँका सुकुम्बासी बस्तीहरूलाई पटक पटक उठाउन खोजे, भलै केन्द्रीय सरकारले गृह मन्त्रालयले सहयोग गरेन होइन, त्यसलाई पर्यावरण अथवा सार्वजनिक जग्गा अतिक्रमण हुनबाट बचाउने भन्ने पनि होला, तर समतामूलक समाजको दृष्टिकोणले विकल्पविहीन त्यो प्रयत्नहरू के हुन सक्थ्यो भन्ने हो। मकै पोल्नेदेखि लिएर ठेलागाडा चलाउनेहरूसम्म, त्यसै गरी तपाईँको अरू विशेष गरी मध्यम आय स्तर निम्न आय स्तरमा काम गर्नेहरूको त्यो व्यवसाय चौपट्ट भयो र त्यसबाट विस्थापित हुने अधिकांश मधेसका थिए। त्यस्तो मुद्दाले मधेसलाई किन छोएन अथवा त्यसलाई व्यवस्था गरे अथवा शङ्काको लाभ दिए?
हेर्नुहोस्, यो जुन हिसाबले प्रचारित गरियो त्यो वास्तवमा त्यो स्केलको कुरा थिएन, म चाहिँ नि यो भन्छु। र अव्यवस्थित व्यवसायलाई चाहिँ नि व्यवस्थित पार्ने प्रयास गर्दा ल कतै कतै अप्ठ्यारो पर्यो होला, र त्यसको असर किन परेन भने तिनले त्यसपछि व्यवस्थित बन्ने अवसर पाएका होलान्, आफैले व्यवस्थित हुने चाहिँ नि बाटो खोजे होलान्। यो त तपाईँको उसमा देखिने भयो, त्यसले गर्दा त्यसले खासै असर पारेन। र जे जति भनिन्छ नि यो मधेसकै चाहे कबाड व्यवसायी हुन्, चाहे मकै पोल्ने वा यो पोल्ने हो, सरसरी हेर्दा चाहिँ बडो एकदम दया लाग्ने, करुणा जाग्ने किसिमको देखिन्छ, तर त्यो व्यवस्थित गर्ने उपाय नै हो। म अर्जुन पराजुली कविको एउटा सन्दर्भ सुनाउँछु। उनी चाहिँ नि गिरिजा प्रसादलाई चाहिँ जहिल्यै धन्यवाद दिन्छन्। आफू अहिले केही भनौँ न एउटा पहिचान, कवित्वको पहिचान मात्रै होइन, अर्को क्षेत्रमा पनि एउटा व्यवसायीको पनि राम्रो पहिचान।
पहिचान बनेको छ।
उनी राम्रो प्रकाशकको रूपमा उदाएका थिए, स्कुल सञ्चालकको रूपमा उहाँ छन्। त्यो सारा गिरिजा प्रसाद कोइरालाले त्यो 48 सालमा जागिर खोजिदिएकोले धन्न म चाहिँ यो भएँ भनेर भन्छ। त यसको यो पाटो पनि हेरौँ न, त्यो अरूमा पनि लागू भएको हुनसक्छ। मकै पोल्न छोडेकोले अर्को केही व्यवस्थित अलिकति मकैबाट आएको जोरजाम गरेर भएको पैसाले अर्को केही गर्यो होला, व्यवस्थित गरौँ भनेर। र काठमाडौँ महानगरपालिकाको सन्दर्भमा प्रयास गरे, कतिपय देखियो अलिकति युवापनमा काँचो पहलहरू पनि भए होइन, जोस बढी भयो होइन।
होसभन्दा जोस बढी भए पनि होला।
मेयरले सम्पूर्ण संयोजन समायोजन वा समन्वयहरू नगरिकन त्यो गर्दा त्यो पुगेन। त्यसैले सुकुम्बासी समस्या जुन भयो त्यो झन् समस्याको रूपमा देखियो, समाधान गर्न खोजेको त्यो समस्याको रूपमा देखियो। यस्ता यस्ता कुराहरू देखिए। त्यसमा अलिकति ठोस रूपले पहिल्यै विकल्प खोजेर चाहिँ गर्न सकेको भए राम्रो हुन्थ्यो। तर ठिकै छ, मान्छेले त्यो जोसलाई चाहिँ हेरे, मनभित्रको सकारात्मकतालाई हेरे, यसको हातमा चाहिँ साँच्चीकै अधिकार दियो भने योले भत्काउनलाई चाहिँ बिगारेको होइन, बनाउनलाई चाहिँ भत्काउन खोजेको हो भन्ने भावमा मान्छेले सकारात्मक रूपमा लिइदियो। त्यो मैले भने नि, जनता त पानी हो होइन, कता बग्नुपर्छ कहाँ जम्नुपर्छ त्यो जनता आफैले तय गर्ने हो। उसलाई चाहिँ ए तँलाई यसो भनेको हो नि त बुझिनस्, होइन, उसले आफूले बुझिरहेको हुन्छ, अरूले बुझाइराख्नु पर्दैन, त्यसरी बुझे।
देशको जुन जटिलता, जुन चुनौती छ यो भूराजनीतिको भुमरीमा, विशेष गरी इरान इजरायल अमेरिका युद्ध, त्यसै गरी रुस युक्रेन युद्ध, यी युद्धको विभीषिकाका बीचमा अहिले हाम्रो खाडी मुलुकमा पनि ठुलो सङ्कट परिरहेको छ। त्यहाँ रोजगारी बसेका पचासौँ लाख मान्छेहरू सङ्कटमा पर्ने सम्भावना छ। त्यसबाहेक पनि अहिलेको यो नयाँ आइरहेको नेतृत्वलाई लाग्ने आरोप चाहिँ अपरिपक्व छ। सार्वजनिक कतिपय ट्विट, टिप्पणी र फेसबुकका पोस्टहरूमा पनि त्यो किसिमको अलिकति उत्ताउलोपन देखिन्थ्यो। त्यसैले एकैपटक कार्यकारी प्रमुखमा आउँदाखेरि त्यो किसिमको सुझबुझ हुँदैन कि
यो अलिकति गम्भीर मामलाहरूमा यो शङ्का चाहिँ नि जाग्नु स्वाभाविक हो। तपाईँले आफैले भन्नुभयो, जुन सार्वजनिक भएका क्रियाकलापहरू छन् ती सबै चाहिँ नि परिपक्व
जनताले त त्यसलाई व्यवस्था गरिदिए, त्यसलाई ख्याल गरे भए त मतै दिने थिएनन्। त्यो केही होइन, एउटा अरूले रक्षात्मक पारेको, कुनामा पारेको, ढोका थुनेर एउटा बिरालालाई जे गरिन्छ त्यो नियति बालेनजीलाई गरे। किनभने बालेनजीलाई उहाँ 3 वर्ष मेयर हुँदाखेरि ढुक्कले काम गर्न पनि दिएनन्, कहिले वडाध्यक्षको अवरोध, कहिले आफूले भनेका कर्मचारी नपठाइदिने, 6 महिनासम्म कर्मचारी विहीन हुनु पर्यो, फोहोर उठाउन समस्या होइन, दलगत रूपमा यति समस्या भयो कि उनी विदेशमा कुनै एउटा कार्यक्रम जाने बित्तिकै यहाँ फोहोर उठ्न समस्या हुने र उनी त्यो गन्तव्य यात्रा छोट्याएर आउनुपर्ने। त्यसैले त्यसलाई चाहिँ उनलाई अरूले गरेको अब्जसको चाहिँ जस दिए होलान्, त्यसैले उनका कतिपय कुरा चाहिँ सय खुन माफ भयो होला।
हो, तर अब त हुँदैन। अब जब अन्तर्राष्ट्रिय फलकमा कुराहरू आउँछन् अलिकति विशेष गम्भीरताका साथ, त्यसमा चाहिँ नि गम्भीर हुनै पर्छ। र मलाई लाग्छ हिजो जे जति चाहे त्यो ट्विटको कुरा गरौँ केही हुन्, त्यो चाहिँ व्यक्तिगत रूपमा हुन्थे। अब एउटा संयन्त्रहरू बन्ला नि। र मैले एउटा उदाहरण दिएँ मनिष झाको, मैले अहिलेसम्म देखेको, अरूले पनि त्यस्तो गरे होलान् वा गर्दै जालान् कि हारेपछि विमलेन्द्र निधिसँग गएर सम्पर्क गरे। त्यो भनेको त तपाईँको ज्ञान चाहिन्छ, तपाईँको अनुभव चाहिन्छ, त्यसलाई हामी सम्मान गर्छौँ भन्ने हो नि त।
त्यस्तो कुरा त हामी कहाँ कोषमा मात्रै देखिया थियो भने पहिले विश्वप्रकाश शर्माले आफू पराजित हुँदाखेरि राम कार्कीसँग गएका थिए, उल्टै माला लगाइदिएका थिए र यतापट्टि चन्द्र भण्डारी जित्दाखेरि प्रदीप गेवालीले देखाएका थिए।
हो, एकदम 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 सही हो। प्रदीप ज्ञवालीलाई सही हो
पात्र त पुराना पार्टीमा पनि थियो होला, तर अपवाद थियो।
थियो। हजुर, अब अहिले चाहिँ नि त्यही टिम स्पिरिटले काम गरेको हुँदा त्यो चाहिँ नि समग्रमा आउला कि भन्ने चाहिँ नि एउटा आशा छ र अपेक्षा पनि गरौँ होइन, त्यो चाहिँ नि चाहिन्छ। विशेषज्ञहरूलाई साथमा राख्नै पर्छ, अनुभवीहरूको साहचर्य प्राप्त गर्नै पर्छ। त्यो गरेर गयो भने मलाई लाग्छ यो जोसले पनि त्यसपछि चाहिँ नि काम गर्ने
म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ। रासोपालाई अब विपक्षीबाट समस्या छैन, सञ्चार र सञ्जालले त अनुमोदन नै गरिसकेको छ, जनताले यत्रो अभूतपूर्ण साथ र समर्थन दिएका छन्।
हो।
अब सङ्कट भयो भने रविजीलाई गगनजीबाट, ए बालेनजीबाट, बालेनजीलाई रविजीबाट।
यो हुन सक्छ, यो विगतका जुन अभ्यासहरू छन् त्यसबाट हुन सक्छ। तर मैले भने कि उहाँहरूले अरूकै नियति र नतिजा हेरेर पनि आफ्नो लागि चाहिँ नि एकदम बाटो कुन अपनाउने हो त्यो चाहिँ प्रयोग गर्नुपर्छ। र त्योभन्दा पनि मलाई लाग्छ अहिले जे जस्ता उम्मेदवारहरू लिए हतारमा उम्मेदवारको जनताले त सबलाई छानिदिए, घन्टी बज्यो कि त्यहाँ छाप पर्यो, तर ती उम्मेदवारहरू साँच्चीकै योग्यताको कसीमा, योग्यता भन्नाले जुनको हामीले अपेक्षा गरेका छौँ त्यो योग्यता, सर्टिफिकेट आदि इत्यादि होइन, त्यो हिसाबले सबैके सकारात्मक छन् छैनन् त्यो चाहिँ बिस्तारै समयले गर्दै जाला, त्यो अप्ठ्यारोहरू आउला, तर त्यो चाहिँ मिलेर उनीहरूले गर्नै पर्छ, अर्को कुनै उपाय छैन।
कतिपयले केसम्म भनेका छन् भने नाम फेरेर शेरबहादुर देउवालाई घन्टी चुनाव चिन्हमा उठाइदिएको भए पनि डडेलधुरामा जित्ने थिए र तपाईँको जीबी राईलाई उठाइदियो भने पनि जित्थे भनेर भने।
हो, त्यो चाहिँ भएको हो, त्यो भएको हो। मान्छेले केही देखेनन्, घन्टी देखे, अब की बार बालेन सरकार, यो चाहिँ नि दिमागमा गयो र बालेन भनेको कुनै अवतारी पुरुष हो भन्ने पनि एउटा उ गयो क्या, एक झलक चाहिँ नि हेर्न पाए हुने त्यस्तो जुन एउटा देखियो, त्यसले पनि गजब काम गरेछ। त अब यो अर्थमा जनताले त गरे गरे, अब बालेनमा चाहिँ धेरै ठुलो, धेरै धेरै बढी जिम्मेवारी आएछ। अब यसले यो नयाँपनप्रति विश्वास गर्ने जुन जनताको भावना छ त्यसलाई सम्मान, समर्थन र स्थापित गर्ने हो कि होइन, यो आलाकाँचाहरू हुँदा रहेनछन् भन्ने चाहिँ नि एकदम सुदूरसम्मका लागि त्यो मान्यता स्थापित गर्ने हो। त्यो दिशामा चाहिँ नि धेरै गम्भीर भएर चाहिँ सोच्नुपर्ने हुन्छ समग्र रास्वपाले।
अर्को एउटा यसको सुन्दर पक्ष मलाई के लाग्यो भने हामीले अन्तर्वार्तामा कुनै कुनै बखत झुकिएर अथवा सुविचारित ढङ्गबाटै पनि हिन्दी उखान प्रयोग गरिन्छ नि। जस्तो अब कामको आकाङ्क्षा एउटा छ तर वास्तविकता चाहिँ अर्को छ भन्नका लागि फोडा पहाड निक्ला चुहा भनेर हिन्दीबाटै भन्न मजा आउँछ नि त। त्यो त पहाड फोडेर मुसा निक्लियो भन्दा त त्यसको त अर्थ रहँदैन नि। त्यस्तो सन्दर्भमा त्यस्ता उखान प्रयोग गर्दाखेरि पनि किन नेपाली आम सञ्चारमा राष्ट्रिय टेलिभिजनमा हिन्दी भाषा बोलेको भनेर भन्थे। तर यस्तो स्थापित भयो कि अब की बार बालेन सरकार त यो त देशभरिको भाषा भयो, किनभने भाषा त बन्धन होइन रहेछ नि। त्यो कुरा पनि बालेनले र उनको आगमनले पुष्टि गरिदियो। त्यो हिन्दी होस् कि मैथिली भाषा होस् कि यो राष्ट्रिय भाषा बनिदियो कि त्यो स्वीकार्यता, सामञ्जस्यता।
हो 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 त्यो ठ्याक्क कनेक्ट गर्ने कुरा चाहियो क्या। हरेक ठाउँ भाषाले नै काम गर्दैन, ठ्याक्क भाव चाहिँ नि पुग्यो, ठन्डा मतलब कोका कोला भन्ने जस्तो गरी है। अब यहाँ त्यो विज्ञापन जस्तो होला, तर ठ्याक्क दिमागमा बस्ने क्या त्यो अब की बार बालेन सरकार, यो गजबसँग बस्यो र
अबको पालि बालेनको सरकार भन्दा त लामो सुनिन्छ नि त।
मिल्दैन फेरि होइन, अनुप्रास मिल्दैन, अनुप्रास पनि चाहियो, ट्रक्क कुरो आउनु पर्यो होइन, यो चाहियो। एउटा बडा केही गरौँ गरौँ जस्तो गर्ने एउटा युवा जयनाथ अधिकारी भन्ने छ, उसले चाहिँ ठ्याक्क यस्तो ल्याएको थियो, एमरी बारी जयनाथ अधिकारी भन्ने थियो, उसको चाहिँ मिलेको थियो बरु, तर बिचरा होइन ऊ एक्लो भयो होइन। अब यो राष्ट्रिय परिप्रेक्ष्यमा यसरी गएको थियो, यसरी जान्छ, त्यो कनेक्ट गर्छ त्यसले।
चुनावको पूर्व सन्ध्यामा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा जुन स्तरमा अब की बार बालेन सरकार थियो नि, भारतीय मात्रै होइन विश्वका सञ्चार माध्यममा सायद नेपालको चर्चा दरबार हत्याकाण्ड र सशस्त्र द्वन्द्व पछाडि यो घनत्वमा यो पहिलो पटक होला। त्यसलाई तपाईँले कसरी हेर्नुभयो?
हेर्नुहोस्, लाग्छ अब नेपालप्रति त्यसै पनि विभिन्न कारणले चासो सबैको हुन्छ नै, र यसपालि जुन किसिमको अवस्था आएको छ त्यसको आकलन हामी कहाँ चाहिँ नि पूर्वानुमानका जुन संयन्त्रहरू छन् ती त्यत्तिक प्रभावशाली छैनन्, तर अरू अरूका त रहेछन्। त त्यो भएपछि चाहिँ नि सबले अलिकति बढी चासो दिए र यो ठुलै उथलपुथल भइरहेछ, पुरै एक थरीको पत्ता साफ हुने अवस्था आइरहेछ। त्यसले गर्दा चाहिँ नि जताततै अलिकति हुनुभन्दा बढी चासो देखियो। चासो त्यसै पनि स्वाभाविक रूपमा छ र अब अलिकति बृहत उसमा जाने हो भने सबैको आफ्नो स्वार्थ छ, सबैको आफ्नो बाटो छ, कसले के गर्ने भन्ने आदि इत्यादि, त यी सबका लागि त चर्चा हुने नै भयो, त्यही नै हो।
यो चर्चाका बीचमा विशेष गरी युवा पुस्तामा त झन् अतिरिक्त अनुराग छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको आयाम यस्तो रहेछ क्या, विशेष गरी मधेस र युवा पुस्तामा बालेनको आयामले काम गर्यो।
हो।
विशेष गरी वृद्ध वृद्धाहरूमा र वयस्क उमेरहरूमा र आम रूपमा युवाभन्दा अलि माथिका उमेरमा र महिलाहरूमा रवि लामिछानेको प्रभावले काम गर्यो।
र सबभन्दा ठुलो काम त पुराना राजनैतिक दलप्रतिको वितृष्णाले काम गर्यो
एकदम एकदम एकदम। त्यो तपाईँले पटक पटक तपाईँले पनि भन्ने गर्नुभएको छ, मैले पनि कतिपय ठाउँमा यही नै भन्ने गरेको छु, त्यो हो नै। र एउटा चाहिँ नि हाम्रो कुराकानीको क्रममा आएन, तराई मधेसबाट वैदेशिक रोजगारीमा जाने पनि थुप्रै छन्, त्यो प्रभाव पनि गजबसँग पर्यो है।
हो, सबभन्दा ठुलो प्रभाव।
घरमा छैन भने अब अहिले त दिनका दिन सम्पर्क हुन्छ है, भोट चाहिँ नि अन्त होइन है घन्टीमा भन्ने किसिमको त्यो आयो। र विदेश बस्ने छोराले छोरीले त्यति भनेपछि त्यसले विशेष अर्थ राख्छ। हुनसक्छ त्यो छोरा गाउँमै भएको भए चाहिँ नि तँ जहाँ हाल्छस् हाल होइन, म चाहिँ यता गर्छु, तर त्यहाँ बसेको छ, आफूले कष्ट सहेको छ, त्यो कष्टबाट उन्मुक्तिको उपाय चाहिँ उसले देखिरहेको छ र त्यो देखाइरहेछ बाबुआमालाई, छरछिमेकलाई। त्यसमा मान्छेले बढी विश्वास गरे।
अनिल गिरिजीको शब्दमा हामीले कुराकानी पनि गरेका थियौँ, दुईटा डीले काम गर्यो क्या, एउटा डिजिटल र एउटा डायस्पोरा।
एकदम एकदम।
तर यो डिजिटल र डायस्पोराबाट आएको नेतृत्वले डिप्लोमेसी चाहिँ के गर्ला भन्ने प्रश्न चाहिँ छ फेरि।
होइन, आशावादी हौँ, आशावादी हौँ। अब हेर्नुहोस्, मलाई त कतिपय कुरामा चाहिँ नि अब डिप्लोमेसी जन्य कुरामा अलिकति अनुभवहरू पनि चाहिन्छ, तर सामान्य यो सर्भिस डेलिभरीको कुरा गरौँ, सरकारले गर्ने कुरामा अहिलेसम्म अनुभवीहरू आउनु भनेको चाहिँ के देखिएको छ भने उही पुरानै परिपाटीलाई फलानु ठाउँ यसरी चलाउन सकिन्छ, ढिस्कानो ठाउँ यसरी चलाउन सकिन्छ, एकदम सारा चिज सेट छ, त्यो सेटमा गएर त्यो सेटिङ मिलाउने हो, फेरि सारा चिज ठिक भयो। अब अहिले पुरै सेटै नयाँ आयो भने यो वास्तवमा त्यो सिस्टम केही दिन चाहिँ नि अलिकति काम नगर्ला, सिस्टमलाई रिबुट गर्न चाहिँ नि मद्दत पुर्याउँछ र त्यो सिस्टम रिबुट गरेर अलिकति सकारात्मक सोचका साथ गइदियो भने त फेरि राम्रै हुने हो।
रमाइलो प्रश्न छ एउटा, बालेनले स्ट्याटस लेख्ने तरिका परिवर्तन गर्लान् कि नगर्लान्?
हजुर, मलाई लाग्छ अब स्ट्याटस उनले कम लेख्लान्, लेखे पनि जसरी आमाप्रति आभार व्यक्त गरेका थिए, अब हो म आमा प्रयोग गरेका थिएँ मैले, त्यो हिसाबले चाहिँ मैले त्यो पनि भने।
सुशीला कार्की,
त्यो चाहिँ बडो छोटो छ, संयमित छ, सन्तुलित छ, उनले अर्थपूर्ण छ।
अर्थपूर्ण छ।
र चुनावको क्रममा जे जति बोले, जे जति स्ट्याटस लेखे, त्यो चाहिँ परिपक्वता त्यहाँ आएको देखिन्छ। पदमा गइसकेपछि त्यो परिपक्वतालाई चाहिँ झनै बलियो पार्लान् भन्ने चाहिँ विश्वास गरौँ।
पुराना दलहरूले अब सचिनका लागि कुन कुन पक्षमा ध्यान दिनु पर्ला?
अघि नै तपाईँले भनिदिइहाल्नुभयो, पुराना दल अब मौका गुमाए, पुराना दललाई सच्चिने धेरै मौका दिएका हुन् जनताले। पुराना दल सच्चिनलाई आफू त सुध्रिनु पर्यो नै, साथै रासोपा पनि बिग्रिनु पर्यो क्या। त्यसैले दुवैतिर खतरा चाहिँ नै छ। पुराना दलमा सामान्यतया मलाई लाग्छ नेपाली काङ्ग्रेसमा एक थरी चाहिँ नि परिवर्तन भयो। अब यसको नतिजा तत्काल राम्रो देखिएन, तर यो परिपाटी चाहिँ गए हुन्छ। एमाले पनि अब चाहिँ बुझ्ला, त्यहाँ भएका युवा पुस्ताहरू आयो भने अलिकति नयाँ ढङ्गले फेरि सोच्लान्। अल्टिमेटली कुरो चाहिँ के हो भने फेरिनु चाहिँ पर्छ, गतिशीलता चाहिँ चाहिन्छ। त्यो गतिशीलता मात्रै कुरामा होइन, सहीमा व्यक्तिमा पनि, व्यक्तित्वमा पनि, पात्रहरूमा पनि, प्रवृत्तिमा पनि त्यो चाहिँ नि गतिशीलता, तर एउटा निश्चित बाटोमा गयो भने पुरानो दलले पनि फेरि आफ्नो समय फर्काउन सक्लान्। किनकि सत्ता भनेको त काजलकी कोठरी भन्छन् होइन, पस्यो भने कतै न कतै कतै न कतै कालो लाग्ने सम्भावना हुन्छ, त्यो कालोबाट कतिको जोगिन सक्छन्। अब चाहिँ नि वास्तवमा यिनीहरूले आफूलाई त्यो कालो लाग्नबाट जोगाउन सके भने उनीहरूले राम्रो गर्दा पनि अवसर पाउने हो, होइन भने फेरि यो त परिवर्तनको कुरा हो होइन। आज तिमी छौ
हामी फेरि अभिशप्त छौँ नि त हरेकलाई परीक्षण गर्नलाई।
त्यो चाहिँ नि देखिरहेका छौँ हो।
15 सालमा कङ्ग्रेसलाई बहुमत 2/3 दिएर, 46मा कङ्ग्रेसलाई बहुमत, 56मा कङ्ग्रेसलाई बहुमत, बिचमा 51मा एकमाना सरकार एमालेलाई, 64मा माओवादीलाई, 74मा नेकपालाई,
51मा एमालेको सरकार आएपछि त्यसले गजब आशा जगाएको थियो होइन।
यत्तिकै आस्तो झन्डै।
त्यसको चाहिँ कामले नै, त्यसको कामले, त्यो सङ्ख्याले होइन। अब अहिले त रासोपाको काम त केही देखिएको छैन, त्यो काममा गएपछि बल्ल त्यो देखिने हो। र त्यो 51को एमालेको जुन आश पस्केको थियो, आशा पस्केको थियो 9 महिना शासनकालमा, त्यसको चाहिँ प्रतीक्षा थियो।
9 महिने शासनकालले
कुनै बेला एमाले बहुमतमा आइदिए सायद केही गर्थ्यो कि, आखिर हुँदा हुँदा 2/3 जस्तै भयो, तर यसरी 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 गयो कि होइन, सबभन्दा त्यहाँबाट चाहिँ बिग्रेको हो। अन्तिम आशाको पनि त्यहाँबाट चाहिँ पतन भएको हो। अब अहिले आशा गर्न सकिन्छ। सारा चित्र हुन त अब हामीले देखेका छौँ र यिनीहरूले देख्ने वातावरण पाएका छन्, किनकि ती सबै दस्तावेजहरू पहिलेभन्दा बढी व्यवस्थित छन्, एकदम चलचित्रको रूपमा उपस्थित छन्। यिनीहरूले अलिकति समय लगाएर त्यो हेऱ्यो भने आफूलाई चाहिँ हामीले गर्न हुने के त्यो त छँदैछ, गर्न नहुने चाहिँ के के छन् भन्ने पनि बडो सजिलैसँग मार्गदर्शन पाइसकेका छन्। त्यसले गर्दा यो राम्रो वातावरण यिनीहरूले पाएका छन्, यसको उपयोग गर्नु।
अन्त्यमा आउने दिन तपाईँ आशावादी हुँदाहुँदै, आशावादी होइन तपाईँ उत्साहित हुनुहुन्छ, त्यो हुँदाहुँदै कसरी अगाडि बढ्नु पर्ला, कसरी बढ्छ होला?
उत्साहित भन्नुभयो, सही हो, उत्साहितै हो होइन। यो हेर्नुहोस्, आशै मरिसकेपछि बडो
तपाईँको के भन्छ भावभङ्गी, बडी ल्याङ्ग्वेज नै उत्साहित छ के?
आशै मरिसकेको अवस्थामा चाहिँ यस्तो हुँदो रहेछ क्या। हुँदा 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 भाइ मेरो चाहिँ त्यतिखेर थियो 51 सालको एमालेको देखेपछि यो कुनै बेला आए चाहिँ हुन्थ्यो, तर त्यसले त यस्तो गर्यो कि मैथिलीमा भन्छन् अरू नेरहामा कठर लगा देलके होइन, त्यो नेरहामा कठर लगाएपछि बाँकी कतै केही रहेको थिएन। त्यो परिप्रेक्ष्यमा एकचोटि जम्मै यो अहिलेको उसले चाहिँ फेरि के गरेको छ भने यो समाज जुन जात पात क्षेत्रीयता आदि इत्यादिमा बाँडिएको थियो त्योभन्दा अलिकति माथि उठ्ने प्रयास गरेको छ। तर त्यो जातीय राजनीतिहरूले, क्षेत्रीय राजनीतिक कुराहरूले, आन्दोलनहरूले जे जस्ता मुद्दा उठाएका थिए, माओवादी जनयुद्धले जे जस्तो मुद्दा उठाए थिए, ती चाहिँ जेन्युन हुन् है। ल अब हामी त फरक यसरी आएका छौँ, ए त्यो त माओवादीले पो गरेको हो त, त्यो त मधेसवादीले पो गरेको हो त, योसँग हामीलाई के सरोकार भनेर यदि बलमिच्याइ गऱ्यो भने फेरि जनता पानी हो, यिनलाई पनि बगाइदिन्छन्। त्यो चाहिँ विचार गर्नु पर्यो। हिजोका जे जति उपलब्धिहरू छन् तिनलाई चाहिँ नै उपलब्धिकै रूपमा लिएर त्यसलाई अझ व्यवस्थित पार्दै चाहिँ नि एउटा सुशासन मात्रै व्यवस्थित गरिदिए पुग्छ, धेरै गर्नै पर्दैन।
हस् हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संस्कृति अध्येता साहित्यकार धिरेन्द्र प्रेमर्षि। हामी प्रत्यक्ष प्रसारणका क्रममा जोडिरहेका छौँ र फेरि पनि तपाईँहरूलाई राति अबेरसम्म नै यो क्रममा जोड्नेछौँ। अहिलेलाई पनि बिदा चाहन्छौँ।